माछा मार्दै जानुपर्ने यहाँको यत्रो जनताहरू। ल हेर्नुहोस् यहाँ विद्यार्थी, यो विद्यार्थी बहिनी आज स्कुल जानुपर्छ यो बाटो। अब यहाँबाट कपडा बदलेर उहाँ स्कुल जानुपर्छ, यस्तो अवस्थामा हिँड्नुपर्छ। स्थानीय सरकारका वडाध्यक्ष भनेको म हो, तपाईँहरू त को न को भन्नुभएको छ। हामी वडाध्यक्ष को होइन, हामी देशको चौथो अङ्ग हो। हामी देशको तपाईँको पनि आवाज सुन्नु, तपाईँलाई छ, तर तपाईँको पनि आवाज लिने हो, हामी जनताको पनि लिने।
हामीलाई छ नि त त्यसको पिर त। ठिक छ, ठिक।
तपाईँ हो वडाध्यक्षज्यू सुन्नुभयो नि, हामी कसैको प्रतिशोध, तपाईँको प्रतिशोध साधेर यो भिडियो बनाएका छैनौँ। हामी कुनै वादी कुनै पार्टीको पत्रकार पनि होइन। हामी यसरी सर्वहारा भुइँ मान्छेको पीडितको आवाज उठाउने पत्रकार हो। आज देख्दै हुनुहुन्छ, आमालाई सोधौँ, आमा आउनुहोस् त थोरै।
हेर्नु न, अब बाटै छैन, बाटो बिना हिँड्न सकिँदैन। अब यसो दैलोबाट निक्ल्यौँ भनौँ, बाटो छैन, कसरी निक्लेन हामी हिँड्ने त, कहाँ हिँड्ने त?
मिडियाबाट हामी जनताको केही गुनासो आयो भन्दा यो आइडेन्टिटी कार्ड हेरौँ भन्नुभयो नि, किन होला सर?
होइन, त्यो त
ए यो 80 सालभरिमा यहाँ पुल हालिन भने म यो बाटो हिँड्दिनँ भनेको थियो।
म यहाँ गर्दै
अहिले हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
अब भत्किएको कताबाट हिँड्छ होला र, आउँदै आउँदैन नि।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो चन्द्रमन राई। यति बेला हामी उर्लाबारी नगरपालिका वडा नम्बर 8मा आएका छौँ र यो उर्लाबारी नगरपालिका वडा नम्बर 8मा पछाडिपट्टि देख्न सक्नुहुन्छ यो पुल भत्किएको छ र यो भत्किनुभन्दा अगाडि यो पुल कहिले बनाएको थियो, कसरी बनाएको थियो, कति वर्ष पछाडि बनाएको थियो र बनाइसकेपछि यो पुलको अवस्था कस्तो भयो र पुल अहिले के भयो र यहाँका जनताले कतिसम्म शास्ति भोगिरहेका छन्। एउटा विद्यार्थीलाई यहाँबाट स्कुल जान 20 मिनट लाग्छ भने अहिले यो पुल भत्किसकेपछि 2 घन्टा लागेको छ। यहाँका स्थानीयवासीहरूको आक्रोश, समस्या र उहाँहरूले भोगेको शास्ति अब तपाईँहरूमाझ लिएर आएका छौँ। यो प्रसङ्गमा पछाडिलाई मैले जानकारी गराइसकेको छु। यो उर्लाबारी 8मा रहेको जरुवापानीमा रहेको यो पुलको अवस्था यस्तो छ र यहाँको जनताले भोगेको शास्तिहरू, यहाँका जनतामा परेका समस्याहरू कस्तो छन् म जनताको मुखबाट सुन्नेछु र ती सत्तामा बसेका अथवा ती कुर्सीमा बसेका जनप्रतिनिधि जुन चाहिँ यी गाउँका, यी ठाउँका, यहाँका जनताका स्वास्थ्य, शिक्षा लगायत विभिन्न समस्याहरू समाधान गर्छु भनेर जनताको स्वास्तिक चिन्ह लगेर गएको वडाध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरूलाई यो ध्यान आकर्षण गराउन चाहन्छु र यो ध्यान आकर्षण पनि होस्, किनभने यहाँको जनताले यस्तो शास्ति भोगिरहेका छन्। यो पार हुन्थ्यो यो पुल भत्किनुभन्दा अगाडि
तलतिर जानुपर्ने भनेर अहिले यताबाट आएको, पुलै भत्किरहेको छ, अब कताबाट
पुल भत्किरहेको छैन। ल देखाउँ, यहाँनिर गाडी देखाउँ र यो जनप्रतिनिधिसम्म पुगोस्, वडाध्यक्षसम्म पुगोस्, त्यही अर्थमा हामीले बनाएको। यो पुल कहिले बनेको थियो थाहा छ तपाईँलाई?
यो पुल बनेको चाहिँ लगभग कति सालमा दाजु? 74 सालमा होला।
अलिक जान्ने मान्छे आइदिनु होला थोरै।
हजुर। 74 सालको उसमा बनेको होइन, त्यतिखेर 74 सालको चुनाव पनि भएको थियो होला सायद होइन। त्यतिखेर चुनावमा पनि यो पुल पहिलो प्राथमिकतामा बन्ने भनेर चाहिँ त्यतिखेर नेताहरू आएर हामीसँग भोट मागेर जानुभयो, हामीले जितायौँ पनि। त्यो बेलामा पनि केही काम हुन सकेन। अब अहिले 2080-79 सालको चुनावमा पनि के अरे केन्द्रको नेतादेखि लिएर यहाँ हाम्रो वा प्रदेश अनि यो स्थानीय वार्ड अध्यक्ष यी सबैले हामी यो पहिलो प्राथमिकतामा यो पुल बनाउने भनेर भनेका हुन्, तर अहिलेसम्म बनेको छैन। यो खै साह्रै गर्लान् जस्तो छैन।
भनेपछि तपाईँहरूबाट जुन स्वस्तिक चिन्ह यति धेरै यहाँका स्थानीयवासीबाट चुनाव चिन्ह लगेर जितेर मत जित्नुभयो नि, सबैले देखाए आश्वासन यही पुल बनाउने भनेर।
यही पुलकै लागि मात्रै हो हामीले एकदम उनीहरूसँग आश राखेको हामीले यही पुलको लागि मात्रै हो।
बनाउँछु भन्नुभयो। अहिले समस्या कतिको छ त?
ए समस्या त छ नि, ऊ स्कुलका बच्चाहरू उताबाट यता आउन सक्दैन, यताको बच्चा उता जान सक्दैन, ठुलै मान्छे पनि सकिँदैन। यी गाडी अहिले अब लिएर हिँडेको गाडी जाने बाटो छैन, गाह्रो छ यो ठाउँमा, एकदमसँगले गाह्रो छ। यी नेताहरूले अहिले जो जतिले जिते नि यिनीहरूले आफ्नो पार्टी चाहिँ अब पार्टीको अस्तित्व खतमै गर्ने भए। जस्तै जुन पार्टीले अहिले जितिरहेको छ यो ठाउँबाट, अब यो पार्टीले सायद अब जित्दैन पनि यो ठाउँबाट कहिल्यै पनि।
जित्दैन, ठिक छ, आमा, थोरै आमा यता आउनु होला।
जित्दैन, ठोक्कै भनिदिन्छु। हामीले यो धेरै यो पार्टीमा हामीले धेरै सपोर्ट पनि गरेका थियौँ, तर अब यो नहुने रहेछ। अब यी पार्टी यो एमाले काङ्ग्रेस भन्ने पार्टीले अब यो ठाउँबाट जित्दैन, यो चाहिँ मेरो ठोकुवा भयो होला।
ठिक छ, सुन्नुभयो होला नि जनप्रतिनिधिज्यू, वडाध्यक्षज्यू सुन्नुभयो नि, हामी कसैको प्रतिशोध, तपाईँको प्रतिशोध साधेर यो भिडियो बनाएका छैनौँ। हामी कुनै वादी कुनै पार्टीको पत्रकार पनि होइन। हामी यसरी सर्वहारा भुइँ मान्छेको पीडितको आवाज उठाउने पत्रकार हो। आज देख्दै हुनुहुन्छ, आमालाई सोधौँ, आमा आउनुहोस् त थोरै।
हेर्नु न, अब बाटै छैन, बाटो बिना हिँड्न सकिँदैन। अब यसो दैलोबाट निक्ल्यौँ भनौँ, बाटो छैन, कसरी निक्लेन हामी हिँड्ने त, कहाँ हिँड्ने त?
अब के गर्नु, बाटो बनिन्छ भन्छन्, अब नेताहरू ठुल्ठुला छन्, अब म त बाटो बनाउँछु भन्छन्, पक्क पार्छन् हामीलाई, अब बाटो बनिँदैन। अब हेर्नु न, पोहोर भोट माग्दाखेरि भोट दिनु न, तपाईँहरूले जिताउनु हामीलाई, हामी गरिहाल्छौँ भन्छन्।
आमा अनि भोट माग्दा के भन्थ्यो भन्नु त?
हेर्नु न, अब भित्रबाट बाहिर निक्लिने बाटो छैन। अब के गर्ने, हामी मर्नु यतिकै, हामी त मऱ्यौँ त।
अब यहाँ बिरामी भयो भने त एम्बुलेन्स छिर्ने ठाउँ छैन।
अब यहाँले छिर्ने ठाउँ छैन, अहिले साह्रो गाह्रो पऱ्यो भने कहीँ जाने बाटो छैन। अब हामी कहाँबाट जाने, के गरेर जाने भन्नु न। अब यस्तो बिजोग भइराखेको छ।
अब के भन्न चाहनुहुन्छ त यहाँका जनप्रतिनिधि साहबहरूलाई?
अब यहाँको जनताले के गरेर जानु?
फेरि भोट हाल्नुहुन्छ आमा? अब आउँदैछ फेरि 2-3 वर्षपछि।
अब भोट त अब हाल्नु पऱ्यो नि त। अब जित्छौँ जित्छौँ हामी गर्छौँ गर्छौँ भन्छन्, अब गर्छौँ गर्छौँ भनेको त गर्छन् होला त भन्नै पऱ्यो। अब हामी लाटा सिधा मान्छे जानिँदैन, के गर्नु बाबु? अब त्यस्तै हो। अब गर्छौँ गर्छौँ भन्छन्, आँखा छारो हाल्छन्, जान्छन्। अब बर्खा लागेपछि यस्तै छ, जहिले यस्तै छ है, जहिले जहिले।
ठिक छ, यो वार्डाध्यक्ष मात्रै नभएर यहाँका जनप्रतिनिधि मेयर साहबसम्म यो भिडियो पुग्योस्, किनभने यी आमालाई यति धेरै आश्वासन, आमालाई मात्रै होइन यी जनतालाई यति आश्वासन देखाएका छन्, यहाँ यो समस्या अहिले पनि समाधान भएको छैन।
बाटो हामीलाई सक्रिय चाहिएको, के गर्नु अब बाबु? अब हामीलाई चाहिँ हिँड्ने बाटो छैन, हिँड्न हामी सक्दैनौँ, बुढाबुढी मान्छे। अब हामीलाई नजिकै डक्टर कहाँ जानुपर्छ, अब के गर्नु,
थोरै हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो लक्ष्मीप्रसाद बाँसकोटा हो।
ठिक छ, हामी अलिकति जाउँ न, अलिकति पछाडि पनि जाउँ। हजुर हिँड्न सक्नुहुन्छ नि, यहाँ देखाउँ यो जनतालाई यो दिएको आश्वासन आज के भएको छ यो देखाउँ। हजुर भनिदिनुहोस् त।
हाम्रो वार्ड अध्यक्षले यो 80 सालभरिमा यहाँ पुल हालिन भने म यो बाटो हिँड्दिनँ भनेको थियो।
बाटो हिँड्दिनँ म यहाँ गर्दै गर्छु।
अहिले हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
अब भत्किएको कताबाट हिँड्छ होला र, आउँदै आउँदैन नि।
ठिक छ,
यो साल मैले पुल हालिनँ भने म यो बाटो हिँड्दिनँ, मेरो नामै नलिनु भनेको कुलबहादुरले भन्नुभएको थियो।
भन्नुभएको थियो। आज हेर्नु त यति जनता, वार्डाध्यक्षज्यू के हो अब माछा मार्दै हिँड्नुपर्ने यहाँबाट? यहाँ देखाइदिउँ न के यहाँबाट चाहिँ अब माछा मार्दै जानुपर्ने यहाँको यत्रो जनताहरू। ल हेर्नुहोस् यहाँ विद्यार्थी, यो विद्यार्थी मान्छे, यो विद्यार्थी बहिनी आज स्कुल जानुपर्छ यो बाटो, अब यहाँबाट कपडा बदलेर उहाँ स्कुल जानुपर्छ, यस्तो अवस्थामा हिँड्नुपर्छ। या यो जनता, तपाईँको जनता अथवा यहाँको कसैको बालबच्चा वृद्ध मान्छे केही तलमाथि भयो भने यसको जिम्मा कसले लिने हो? तपाईँले हो वार्ड अध्यक्षज्यू अथवा यहाँका जनप्रतिनिधिज्यू, मेयर साहबज्यू? सबैजनाले यो प्रश्न जनताको तपाईँहरूमाथि उठेको छ। जतिखेर पनि एउटा पुललाई बनाउँछु भन्ने अनि चुनाव जित्दिने अनि कुर्सीमा आनन्दले बस्दिने, लाज लाग्दैन तपाईँहरूलाई? यो पैसा तपाईँको गोजीको पैसाले बनाउनु भनेको होइन यो पुल, यो जनताले तिरेको कर, यो सरकारको राज्यको पैसाले बनाउनु पर्ने यो पुल हो। तपाईँले आयोजना ल्याइदिनुहोस् न। तपाईँले विकासको पूर्वाधारहरू गर्छु गर्छु भन्दै गर्दा आज कता हराउनु भएको छ? यहाँ देखाउँ, यति धेरै जनता, सबलाई यो क्यामेरा घुमाएर देखाउँ, किनभने उहाँहरूलाई लाज लाग्नुपर्छ क्या।
हाम्रो यो प्रदेश सभा सदस्य कि के अरे यहाँ हाम्रो उमाकान्तजी, उमाकान्तले यहाँ आएर ल म यो पालि जितेर पठाउनु हो भने यो मेरो जिम्मा भनेर पठाएको, खै
उमाकान्त गौतमले पनि बाचा गरेको।
फेरि फर्केर पनि यता यो बाटो हिँड्दैन।
उमाकान्त यो देखेको पनि छैन।
अब अर्थको भन्दाखेरि यी नेताहरूले आफ्नो पार्टी चाहिँ सक्ने भयो के, काङ्ग्रेस एमाले
राति राति शुद्ध आएर मिटिङ गरेको छ यहाँनिर।
फेरि भनिदिनु त ल, बहिनीलाई बोलाउँ, हाम्रो बहिनीलाई बोलाउँ, अहिले खोला तार्ने विद्यार्थी बहिनीलाई बोलाउँ।
ल बोल न बोल।
ओए सन्जिता,
दिदी हजुर भनिदिनुहोस् न, कतिको यहाँ के सामान तपाईँहरूलाई आश्वासन दिएको थियो भनिदिनु न यहाँ।
हामीलाई धेरै अप्ठ्यारो परिरहेको छ, किनभने अब राति शुद्ध आएर मिटिङ गर्नुभएको छ, तपाईँहरूको लागि हामी सेवा सुविधा दिन्छौँ, पुल बनाइदिन्छौँ भन्नुभएको छ। अनि किन यसरी राति आउनुभएको, दिउँसो आउनु नि त मिटिङ गर्न भन्दाखेरि होइन हामी यतिखेर भ्यायौँ अनि यतिखेर आयौँ भन्नुभएको छ उहाँहरूले। मेयर पनि आउनुभएको छ, उपमेयर पनि आउनु छ, मेयर पनि आउनुभएको छ, त्यसो भन्नुभयो। अनि यताबाट उमाकान्ते पनि उठ्नु भएको थियो, उहाँ पनि आउनुभएको थियो। अनि सबै मिलेर अब आउँदाखेरि उहाँलाई जिताउन् भनेर आउनुभएको होला। तर पनि हामीले सबैजनालाई अब आफ्नो गाउँको हो भनेर दियौँ भोट सबैजनाले मिलेर, तर अहिलेसम्म केही भन्नु पनि भएको छैन।
बहिनी बस्नु न। ठिक छ, यहाँ बोल्नलाई तपाईँहरू कोही पनि नडराउनुहोस्। उहाँहरूको जनप्रतिनिधि वार्ड अध्यक्षहरूको पैसाले यो पुल बनाउनु भनेको होइन है, यति कुरा बुझ्नुहोस्। तपाईँ हामीले आफ्नो छोराछोरीको मुख काटेर, परिवारको मुख काटेर तिरेको राज्यको पैसा कर, तपाईँको गाडीको करको तिर्नुहुन्छ कि हुन्न?
ए मेरो गाडीको कर त वर्षको 35,000 रुपियाँ मैले तिर्ने गरेको छ।
लिनुहुन्छ नि। तपाईँले छैन भन्दा धर पाउनुहुन्छ?
कहाँ पाइन्छ, पाइँदैन नि।
हो, तिर्नुपर्छ नि होइन?
अलिकति एक दिन डेट गयो भने फाइन सुद्धा तिर्नुपर्छ हामीले।
हो, यही पैसाले बनाउनु पर्ने पुलहरू हो, निर्माण गर्नुपर्ने, विकास गर्नुपर्ने हो। यसै गर्छु भनेर जानुभएको हाम्रो वार्ड अध्यक्षज्यूहरू है, मेयर साहबज्यूहरू, जनप्रतिनिधिज्यूहरू। तपाईँ बहिनी अघि खोला तर्नुहुने होइन?
अँ।
कतिमा पढ्नुहुन्छ?
10मा।
10मा। तपाईँको शुभ नाम?
सन्जिता नेपाली।
सधैँ यसरी खोला तरेर जानुभएको छ अहिले पुल भत्केपछि?
अँ।
सङ्गीता के भन्नुभयो?
नेपाली।
कतिको समस्या पर्छ तपाईँलाई? खोला बढ्यो भने त तपाईँ जानै नपाउनु हुने रहेछ नि त।
अनि यत्रो बाटो घुमेर जानुपर्छ।
लगभग यहाँदेखि यो पुल सिधै हुनु भने, पुल हुनु भने तपाईँलाई कति लाग्छ यहाँदेखि स्कुल पुग्न?
यहाँदेखि 1 घन्टा त लाग्छ नि।
पुल हुँदाखेरि
पुल हुँदाखेरि आधी घन्टा लाग्छ, यस्तो घुमेर जाँदाखेरि चाहिँ 1 घन्टा लाग्छ।
भनेपछि यदि पुल यहाँ भएको भए आधी घन्टामा पुग्नुहुन्छ, पुल नहुँदा आज 1 घन्टा हो।
अँ। अँ।
अनि यो स्कुलको ड्रेसमा कसरी तर्नुहुन्छ?
स्कुलको ड्रेसमा त अब यहाँबाट तरेर जान सकिँदैन, लुगा भिजिहाल्छ, यस्तो घुमेर जानुपर्छ।
ओहो, ल यस्तो समस्या छ। यति हुँदा हुँदा पनि अब फेरि चौरासीमा पनि आउनुहुन्छ उहाँहरू, अनि यही पुल देखाउनुहुन्छ अनि भोट माग्नुहुन्छ। अब दिन तयार हो तपाईँहरू भोट चौरासीमा?
हिउँदा ल्याएर माटो भरिदिनुहुन्छ अनि भएन भने अहिले छ चुनाव आउने बेला भयो, अनि फुको माटो ल्यायो बिछाइदियो, अनि बर्खा आयो, हामी सधैँको यस्तै हो। हिउँदा माटो बिछाइदिनुहुन्छ पुल भोटमा आउँदा
यो जहिले यतिकै, जस्तै कि यहाँ पुल बनाइसकेपछि
अनि माटो बिछाइदियो।
स्टुडेन्ट यहाँ पनि हुन्।
यति स्कुल जानको लागि अब 2-3 किलोमिटर यत्रो घुमेर जानुपर्छ। अब म 10मै हो, डमर पौडेल।
तपाईँ कतिमा पढ्नुहुन्छ? कति तपाईँको नाम? डम्बर पौडेल। भनेपछि यहाँ तपाईँ सिधै पुल हुनु भने कति समयमा पुग्नुहुन्थ्यो?
20 मिनट त्यस्तै आधी घन्टा त लाग्छ। अब यो घुम्दाकै लाग्छ त्यही 1 घन्टा 1.5 घन्टा जति लाग्छ। अब जाँदाखेरि 2-3 किलोमिटरै घुम्नुपर्छ। यतिको लागि घुमेर जानुपर्छ। अब यही पल्लो बाटो अब दुवापुरी जाने हामी कि दुवापुरी अरनिको मावि, त्यहाँ जाँदाखेरि अब यति घुम्नु पर्दाखेरि केही अप्ठ्यारै हुन्छ। अब हामीलाई पनि यहाँबाट तार्न त धेरै गाह्रो नै हुन्छ। यहाँबाट कहिलेकाहीँ तारिन्छ जाइन्छ, हामी लुगा बोकिन्छ, उताबाट तारिन्छ, उता लुगा राख अनि गइन्छ।
यहाँ खोल
अनि यति अब यो घुम्दाखेरि केही बगाउँछ कि भन्ने डर पनि हुन्छ होइन। अब यो बगायो भने त अब यहाँको कसले हेरिदियोस्, कसले यहाँ हामीलाई बचाइदियोस्, त्यस्तो हुन्छ। अब
यस्तो समस्या छ।
समस्या।
देख्नुभयो होला, सुन्नुभयो होला कि सुनेर पनि तपाईँहरू कानमा तेल हालेर बस्ने हो कि चौरासीमा फेरि यही भिजन देखाएर, यही एजेन्डा देखाएर यी जनताको स्वास्तिक चिन्ह लगेर फेरि जित्ने हो अनि कुर्सीमा आनन्द बस्ने हो? यो प्रश्न जनताको छ। मैले फेरि बारम्बार भने तपाईँहरूसँग कुनै प्रतिशोध छैन, लिना दिना छैन। यो जनताको आक्रोश हामीले देखेपछि हामीले बोल्नुपर्छ, हामी कराउनुपर्छ र हामी कराउँछौँ। जनताको आवाज हर हमेसामा उठाउँछौँ। किन हामी भनिदिनुहोस् तपाईँको आफ्नो समस्या।
के अरे हाम्रो यो उर्लाबारी नगरपालिकामा भनेको रतुवामाई र यो मिक्लाजुङ गाउँपालिकामा त धेरै बजेट आउँछ, तर त्यो बजेट कहाँ जान्छ हामीलाई नि थाहा हुँदैन। वार्ड अध्यक्षले पनि हामीलाई सोद्धाखेरि केही भन्नु हुँदैन, यो बजेट कहाँ जान्छ थाहा छैन। योभन्दा एकदम साना साना गाउँपालिका नगरपालिकाहरूमा विकास भएर कति राम्रा राम्रा कालो पत्रे भएर पिच भएका छन्। हाम्रो यो उर्लाबारी नगरपालिका चाहिँ एक वर्षमा 1 किलोमिटर पनि पिच हुँदैन। अनि यो पैसा चाहिँ कहाँ जान्छ? बजेट माथिबाट आएको बजेट चाहिँ के झ्याम्मै हाम पार्छन् कि के विकासमा लाउँछन् कि थाहै छैन हामी जनतालाई चाहिँ।
ठिक छ, म यहाँ अलिकति कसैलाई यो पुलको बारेमा थाहा छ भने म सोध्न चाहन्छु, कोही हुनुहुन्छ भने अझै विस्तृत जानकारी गराइदिनु होला। जुन यो पुल बनेपछि एउटा यहाँ पुल दबेको पनि छ नि, यो के कारणले दब्यो भन्ने प्रश्न पनि म तपाईँहरूमाझ राख्नेछु। कोही हुनुहुन्छ भने आउनु होला, कोही थाहा छ कसैलाई? नमस्कार हजुर।
यो दब्नुको कारण हजुर, यो दब्नुको कारण के भने यो मुनि भौरी पर्छ, माथिबाट राखियो तल राख्नु पर्थ्यो, माथि राखियो त्यो भौरी पर्छ, त्यसकै कारण दबेको हो। अब समस्या अब अहिले स्कुल बच्चा बच्ची बन्द बन्दी भएका छन्, अब बुढाखाडा हिँड्न बन्द छन्। अब यो के हो, वर्षेनी आउँछन्, भोट माग्छन्, हामी बनाउँछौँ भोलि भन्छन्, आजसम्म ती भोलि देखा पर्दैनन् कोही पनि है,
यो पानीको क्षेत्र अनुसार तपाईँको पुल सानो छ, एउटा कुलोको हिसाब किताबमा छ यो पुल।
कुनै पनि।
यसमा भनेको कम्तीमा कब्जे हुने, आरसिसी हुने, कुन मोडलको हुने योजना अनुसारको पुलै बनेको छैन। यो साधारण एउटा कुलोको पानी जाने जत्रो, तर यो अहिलेको पानीको बाफ हेर्दाखेरि यो तपाईँको 3 भागमा 1 भाग पनि पानी छैन। योभन्दा धेरै 3 भाग बढी पानी आउँछ, त्यसको योजनाको पुल बन्नुपर्छ।
भनेपछि पानी पर्दा त योभन्दा अझ ठुलो हुन्छ होइन?
योभन्दा 3 भाग हुन्छ पानी होइन। यो उहाँहरू आन्टीहरू बस्ने ठाउँमा पानी यो वारिपारी हुन्छ। धेरै ठुलो पुल चाहिन्छ, यसको 3 गुणा बढी चाहिन्छ, योजनै ठुलो चाहिन्छ। यो तपाईँको लगभग 4 लाख कतिमा बनेको हो। 4 लाखमा पनि कति बनो के बनो होइन, अब यो कुराहरू संरचना यही हो। हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ, अब कति निगरानी गर्नुभयो, बजेट छुट्याएको उहाँले नि हो। यहीँको समिति थियो, बनियो, यस्तो चाहिने कत्रो हो। अब पुल पुल भनेर हुँदैन, पुल बन्नको लागि ठाउँको योजना, ठाउँको स्थिति भूभाग अनुसार बन्नु पर्यो नि त। अब भोलि 4 लाख दिन्छ, अलिकति टाँस दिन्छ, फेरि भगाइहाल्छ। यहाँ त कमसेकम एउटा आरसिसी खोलाको सम्बन्ध यो पानी जाने जति छ त्यसको मापदण्डको बन्नुपर्छ मेरो विचारमा।
जस्तै कि यो पुल त बनाइयो, पुल बनाएपछि दबिएको छ नि, यो
बनाइयो, दबिएको होइन सर, यो दबिएको होइन, यो बनाएकै यस्तो हो, पैसा अनुसारको बनाएकै यस्तो, इन्जिनियरले कसरी पास गरेको, पैसा अनुसारको योजनाको बनाइदिएको हो।
ए बनाएकै यस्तो हो।
तर यत्रो पुलले तपाईँ हामीले देख्दा पानी आँट्दैन।
ओहो है,
यसको 3 भागको आरसिसी होस्, कब्जे होस्, कुनै हिसाब किताबको सबैभन्दा म इन्जिनियरलाई सम्झिन्छु क्या। यत्रो समुद्रमा कसरी पास हुन्छ होला, यत्रो पानीको र यत्रो कब्जेको योजना कसरी पास गरिदिनु होला भन्ने भन्छु म। अध्यक्षलाई मात्रै भन्दिनँ, योजनामा आयो पैसा थोरफराक भयो, समितिले ल्यायो, समिति त यहीँ हुनुहुन्छ नि त, ल ठिक छ त्यतिखेर चल्छ भनेर समितिले जानेन होला, तर आजको दिनमा सबैले हेर्दाखेरि यसको 4 भागको पुल बन्नुपर्छ, पानी आँटोस्।
ठिक छ, ठिक छ, यहाँ देखाउँ, दर्शकलाई देखाउँ है।
हजुर, यो दबेको होइन, यो आँखामा छारो हालेको,
यो दबेको होइन, यो माप, यो आँखामा छारो हालेको भन्ने चाहिँ जनताको कुरा आएको छ। फेरि अर्को कुरा भनेको के छ भने यहाँ यो पानीको मापन अनुसार, यो पानीको मापन अनुसार चाहिँ यो पुल बनेको होइन, यो पुल बनिँदै बनेको होइन पानीको मापन अनुसार भन्ने खालको कुरा आएको छ।
आँखामा छारो हालेको अध्यक्षले पनि हो, त्यो इन्जिनियरले पनि हो। इन्जिनियरले किन पास गर्नु यत्रो फलाम? 4 लाखले हुन्छ।
यहाँ अब यसरी बनाउँदाखेरि इन्जिनियर साहबले के हेर्नुभयो, अनुगमन टोली हुनुहुन्थ्यो, अनुगमन टोलीले के हेर्नुभयो? तपाईँहरूले हेर्ने अथवा हेरेर चाहिँ के पैसा पचाउने हो? यो जनताको प्रश्न। यहाँ हेर्नुहोस्, आज यी साउथ कोरिया र नर्थ कोरिया भएको छ। धन्यवाद, तपाईँलाई सल्युट हान्न चाहन्छौँ। साउथ कोरिया र नर्थ कोरिया बनाउनु भएन आज। यहाँबाट अब उता कसरी जाने, उताबाट यता कसरी आउने? तपाईँलाई यो साउथ कोरिया र नर्थ कोरिया जस्तै यो बिचमा छुट्याएकोमा चाहिँ धन्यवाद दिन चाहन्छौँ। तर जनताले भोगेको शास्ति तपाईँहरूलाई कतिको समस्या छ यता आउन छ नि होइन? अब यसरी सोध्ने बेला भयो, हेर्नुहोस् है। अब यो दमक के अरे उर्लाबारी नगरपालिका वडा नम्बर 8, यो जरुवापानीको यो पुल हो। यो खोलाको नाम के हो?
राते खोला पुरानो, तर नामाकरण अहिले यो 4 लाखको योजना पास गरेर सन्टी खाडी।
राते खोला भन्छ। ठिक छ, अहिलेको सन्टी खाडी खोला। अब यहाँको मान्छेलाई कसरी प्रश्न सोध्ने मैले, तपाईँहरूलाई कतिको समस्या छ? यसरी होइन त अध्यक्षज्यू, ल हेर्नु, समस्या छ नि होइन? समस्या छ नि होइन? ल हेर्नुहोस्, अब यस्तो अवस्था छ। अब तपाईँहरूले ध्यान आकर्षण गर्नुलाई ठिक छ। तपाईँ एउटा युवा हुनुहुन्छ, आज तपाईँको युवाको जोस होइन, तपाईँहरू अब युवाले यो ठाउँको विकास गर्नुपर्छ भनिरहँदा, शुभ नाम तपाईँको?
आशिष पौडेल।
आशिष पौडेल। ठिक छ, आज यत्रो जनता आएर यहाँ समस्याहरू देखिएको छ, मेन जड तपाईँलाई के लाग्यो यहाँ?
अब यो पुलको लागि चाहिँ यहाँ भेला पार्ने नै मै हो होइन। अब योभन्दा अगाडि यो पुल बनाउने अब समितिहरू राखेको थियो, त्यो समितिहरूले पनि यो पुल यस्तो बनाउनको लागि त अलिकति उहाँहरूलाई पनि थाहा थियो नि त होइन। अब यो बनाउनुभन्दा अगाडि सबैजनाले एउटा समिति बनाएर एउटा उ गरेको थियो। अब त्यसको लागि पनि यो दुईवटा होम पाइप मात्रै राखेर माथिबाट लिप्ने जुन कार्य भएको छ, यो त जस्ट आँखा छलेको हो, यो आँखा छल्ने काम भएको। अब 10 वर्ष कुलबहादुरको 10 वर्ष भयो प्रतिनिधि यो ठाउँमा गर्नुभएको, 5 वर्ष सकेर फेरि अरू 5 वर्ष यहीँबाट हामीले जिताएका हौँ होइन। अब यत्रो 10 वर्ष प्रतिनिधि गरिराख्दा पनि उहाँलाई मैले कतिचोटि खबर गरेँ। अब मैले उहाँलाई मेसेज कलबाट पनि मैले धेरै जानकारी गराएको, केही पनि आउँदैन, केही पनि।
प्रतिक्रिया के दिनुभयो?
उपमेयरलाई पनि गरेको, मेयरलाई पनि गरेको, वडा अध्यक्षलाई पनि गरेको, तर कसैले पनि केही पनि नगर्नु भएकोले मैले चाहिँ यो अहिले बाध्य भएर तपाईँहरूलाई बोलाएको हो।
ठिक छ, यो बाध्यता अन्तिम एउटा अन्तिम लास्टमा मान्छेलाई अति समस्या भएपछि भन्ने नै यही हो। यो तपाईँको मात्रै समस्या होइन नि त, यो तपाईँको समस्या हो र? यो आशिष पौडेलको मात्रै समस्या हो र?
होइन,
आज यहाँ बस्ने सबैको समस्या हो नि। यो बोल्नुपर्छ, यो आवाज उठाउनुपर्छ। के यो तपाईँले यो बनाइदिए भनेर के घरको पैसा खेत बेचेर बनाइदिनु भनेर अनुरोध गरेको हो र? मेयर, उपमेयर, वार्ड अध्यक्षलाई तपाईँकै पैसा होइन। उहाँ बिचरा गाडी चलाएर कर तिर्नुहुन्छ, कोही दोकान गरेर कर तिरिरहेछ होइन। अब यो अन्तिम अहिलेको समाधान के हुन सक्छ? तपाईँहरूलाई के थाहा छ यसको समाधान अहिले तत्कालीनलाई के गरिदिए पुग्छ?
अब खोइ के हिँड्न मात्र चाहियो यहाँको।
आमा आउनुहोस्, आउनु, उता भित्रबाट आउनु।
यहाँ एउटा फलामे पुल हालिदियो भने समस्या अहिलेको हुन्छ, नभए हुँदैन।
फलामे पुल यसो हिँड्न चाहिँ सकिन्थ्यो अहिले बर्खाभरिलाई। फलामे पुल ल्याएर यसो लगाइदिएदेखि हामी वारपार गर्न सक्थ्यौँ। हाम्रो त्यही समस्या छ,
अहिलेको समस्या भने हल हुने
अहिले तत्कालको लागि हजुर, अहिले तत्कालको लागि चाहिँ सर नमस्कार, म सन्तोष कार्की।
हल हुने। अब अहिले हिँड्नको लागि चाहिँ हामीलाई साह्रै गाह्रो भयो।
अहिले हामीलाई चाहिँ यो तत्कालको लागि चाहिँ यहाँनिर आकाशे पुल ल्याएर हालिदिए पनि अहिले तत्काल वारबार गर्न सकिन्थ्यो। किनभने अब फलामको पुल के आकाशे ब्रिज
फलामको पुल।
फलामको पुल यसो लगाइदियो भने हामी वारपार गर्न सक्थ्यौँ।
जस्तो हुन्छ नि त तत्काललाई। किनभने अब अहिले तत्काल हामीले यहाँ बनाउनु सम्भव त नहोला, तर तत्कालको लागि वारबार गर्नको लागि यहाँ हामी मात्रै होइन, विद्यार्थी स्कुल नजिकै छ, विद्यार्थीहरूलाई पनि समस्या भइरहेको छ, बुढापाका हुनुहुन्छ, हामी छौँ, वारिबारी गर्न सकिँदैन। हेर्नु यहाँ पारी जानु पऱ्यो, हामीलाई तत्काल इमर्जेन्सी पऱ्यो भने हामी पुरै घुमेर जानुपर्छ, यहाँ यहीँ जान सकिँदैन, यहाँ पसियाला बगाउला हेर्नु।
अब घुम्दा घुम्दा हामीलाई समस्या भइरहेको छ, अब के गर्नु?
त्यही भएर।
दर्शक पनि यति बेला हामी उर्लाबारी नगरपालिका वडा नम्बर 8 का वाडा कार्यालयमा छौँ, जहाँ चाहिँ स्थानीयले माझी गाउँ र जरुवापानीका पुल जुन रत्यौली पुल भनेर भनिन्छ, उक्त पुल भत्कियो र यो भत्किनुभन्दा अगाडि पनि वडाध्यक्षज्यूलाई चाहिँ बारम्बार भनेको हामीले यो समस्या, यो समाधान कसरी हुन्छ, यो विकल्प निकाल्नु पर्यो भनेर भनेको, तर वडाध्यक्षज्यूले कानमा तेल हालेर बस्नुभयो, कुनै चासो दिनु भएन भन्ने खालको प्रतिक्रिया दिनुभयो। र हामीले उक्त ठाउँमा हेर्दाखेरि त्यहाँ निकै समस्या छन् त्यहाँका जनताको। यही विषयको कुरा हामीले वडाध्यक्षसँग लिएर आएका छौँ। जुन सर समस्या त मैले भनिहालेँ, त्यहाँ चाहिँ धेरै समस्या रहेछ, सरले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। कसरी त्यो समस्याको समाधान हुन सकेन, के भएर त्यो चाहिँ रोकियो सर?
सुरुमा त्यहाँको कुरा सुनवाई नभएको होइन, चासो नदिएको विषय पनि होइन। म आफू 2074 सालको पनि निर्वाचित वडा अध्यक्ष हो, यो दोस्रो कार्यकाल हो। पहिले सुरुमा पहिलो कार्यकालमा मैले त्यहाँको स्थानीय बासिन्दाहरूसँग र त्यहाँका वरपरका छरछिमेकीहरूसँग यो पुलको विषयमा कसरी पुल बनाउन सकिन्छ भन्ने ढङ्गमा कुराकानी गरेँ। त्यहाँ ती छेउमा हाम्रो लीला प्रसाद ढकाल दाई हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, अहिले पनि उहाँहरू तपाईँहरूसँग उहाँहरू गएर बुझ्न सक्नुहुन्छ होइन। अनि उहाँले भन्नुभयो तपाईँको चाहिँ करिब करिब 2.5-3 लाख रुपियाँ पैसा तपाईँहरू छुट्याइदिनु, 4 थान ठुल्ठुला होम पाइपहरू ल्याउने, 4 थान होम पाइपहरू लाउने र बिचमा अनि माथिबाट ढलाइ गरेर कचवे बनाइदिने, र कचवे बनाइदिएपछि त्यो होम पाइपबाट जति पानी जान्छ जान्छ, नआँटेको पानी माथिबाट जान्छ भन्ने ढङ्गको त्यहाँको जनताको आवाजलाई सुनेर नै 2074 सालमा 75 सालमा त्यो पुल बनाइएको। अब बनाइएपछि जहाँबाट अब अहिले ठुलो अब त्यहाँ चाहिँ त्यो पुलले त्यो थामेन, त्यो होम पाइपले थामेन, नथामेपछि माथिल्लोपट्टिबाट फुटायो, फेरि अब एक साल फेरि त्यो लाएर फेरि हामीले थुन्यौँ, फेरि फुटायो, फेरि अर्को साल पनि लाएर अब थुन्यौँ, फेरि फुटायो। अब यो चाहिँ वडा कार्यालयको लागतमा वडा कार्यालयले आफ्नो क्षमतामा बनाउन सक्ने पुल भएन। जम्मा जम्मी बजेट अब हाम्रो चाहिँ 1 करोड हाराहारीको बजेट हुन्छ, त्यो चाहिँ अब 20, 30, 30 लाख 35 लाखभन्दा माथि गएर मात्रै त्यो बनिने है।
सुन्नु न सर, अब त्यो वाडाको कार्यमा त्यो वाडाले बनाउन नसक्ने पुल भनेपछि अब त्यसलाई त्यत्तिकै छोडिदिने हो सर?
अनि म भन्दैछु, म आउँदैछु त्यो कुरामा, म आउँदैछु। अब त्यो कुरा भइसके पछाडि अनि फेरि हामीले दुई दुईचोटि हामी थुन्यौँ र योपल्ट मैले म आफै गएर प्रदेश सरकारसँग मन्त्रीसँग भेटेर यहाँ ल्याएर देखाएर मन्त्रीसँग पनि म आफै गएर भेटाएको छु। र मैले आफै यो फाइल अहिलेसम्म त्यसको डाटा मसँग छँदैछ, मेरो मोबाइलमा पनि मन्त्रीसँग भेटेको र त्यसको चाहिँ कुराहरू राखेको कुराहरू पनि छ। र यो वर्ष बजेट परेको पनि छ, यो बजेट परेको छ र आउँदो आगामी सालमा त्यो पुल बन्छ। एकदम
भनेपछि तपाईँको कार्यकालमा अहिले बजेट पार्नु भयो तपाईँले, अब त्यो कहिले बन्छ भन्नुभयो?
अहिले पऱ्यो, यो आउँदो सालमा बन्छ।
भनेपछि अहिले तत्कालीनको समस्या छ नि सर, विद्यार्थीले 20 मिनटको बाटो 1 घन्टा उसले हिँड्नुपर्छ। त्यहाँ बिमारी भयो भने हजुरको जनता नि बिमारी भयो भने एम्बुलेन्स छिर्ने बाटो छैन, त्यो खोला तरेर हिँड्दा जुनै पनि घटना जतिखेर पनि हुनसक्छ सर। अब अहिलेको समस्याको समाधान अहिले वडाध्यक्षज्यूको पहलबाट के चाहिँ हुनसक्छ त?
होइन होइन, यसो यसो होइन, अब अहिले त तत्काल रूपमा त्यहाँ बाँसको गरेर गर्ने होइन, त्यस्तो खालको तपाईँको त्यहाँ बिरामी हुँदै चाहिँ त्यहाँ के अरे उता अलिक गाह्रो हुने, सर्पले टोकेर उयो गर्दाखेरि पनि त्यहाँ गाह्रो हुने बाटो नजोडिने भन्ने चाहिँ छैन है। त्यो किन छैन भनेदेखि जहाँ पुल भत्क्यो त्यहाँदेखि मास्तिरपट्टिको जनता मास्तिरपट्टिबाटै जान सक्नुहुन्छ, जहाँदेखि त्यो जहाँ अहिले पुल लड्यो त्यहाँदेखि तल्लोपट्टिकोबाट जनता पनि यताबाट खाइबे चोक निकास चाहिँ छ, निकास छ मात्रै।
होइन, कुरा यस्तो रह्यो नि त सर, कुलबहादुर खत्री, कुलबहादुर कार्की चाहिँ जनताको सबै समस्याहरू समाधानको लागि भनेर यहाँ आउनुभयो होइन?
कुरा तपाईँको कुरालाई मैले के चाहिँ स्वीकार गरेँ भने
हो नि, सुन्नु पनि पर्छ नि त तपाईँले।
अनि त्यो त हो सुनेको छ,
अहिलेको समस्या भनेको त्यहाँ हामीलाई फलामको पुल लगाइदियो भने हामी चाहिँ केही सजीकरण हुन्थ्यो भन्ने उहाँहरूको अनुरोध छ।
अनि त्यो फलामको पुल लाएर अनि फेरि त्यो फेरि 2 महिना 4 महिनामा अनि त्यसलाई फेरि भत्काएर अनि पैसा चाहिँ किन बजेट किन फेर फाल्ने?
भनेपछि अहिले ती तपाईँको जनतालाई अबको यो विकल्प कुनै रहेन त सर। अब अहिले उहाँहरू खोला
विकल्प भनेको त उहाँको चाहिँ के अरे त्यहाँ जानै नसक्ने स्थिति त होइन नि त। तपाईँको एम्बुलेन्स पनि जान नसक्ने होइन, तपाईँ हामी नै गएर अहिले हेरौँ न, मासतिरको जनता मासतिर जान्छन्, तलतिरको जनता तलतिर आउनुहुन्छ।
होइन सर, हामी
हो, त्यहाँ विद्यार्थीहरूलाई कठिनाइ छ, विद्यार्थीहरू त्यो स्कुल पढ्न जाने कुरामा चाहिँ कठिनाइ छ। त्यो कुरा मैले तपाईँहरू जस्तै मिडिया मार्फत, त्यो हाम्रो उर्लाबारीको चाहिँ मिडियाहरू मार्फत चाहिँ उसमा सबै कुरामा म आफै पनि दिएको छु र त्यो समस्याको समाधान गर्न म पटक पटक रूपमा म आफू पनि पहल गरेको छु।
ती सबै त्यहाँको सबै महानुभावहरूलाई जनताहरूलाई थाहा छ। र अब अहिले भनेको चाहिँ तत्काल रूपमा विद्यार्थीहरू हिँड्नलाई चाहिँ त्यहाँ बाँसको भाटासाटा लगाएर के लाएर त्यो चाहिँ पुर्ताल गर्ने हो। आगामी हिउँदो सालमा बन्छ।
भनेपछि अहिले तत्कालीन जुन चाहिँ भदौसम्म त पानी आउँछ नि, यो भदौसम्मको लागि चाहिँ तपाईँले भाटा लगाउनुहुन्छ, वार्डबाटै आफ्नो जिम्मेवारी त्यति गरिदिनुहुन्छ।
आउँछ। अनि भाटा त लाउँछौँ, भाटा लाउँछौँ, त्यहाँनिर अब के अरे पुल लाग्छ।
यता जस्तै जरुवा पानी र माझी गाउँको जुन माझी गाउँको चाहिँ जुन बिचको पुलमा आवत जावत गर्ने वातावरण मिलाउनुहुन्छ।
माझी गाउँको मिल्छ त्यो, मिल्छ।
तर महिनौ
अनि त्यहाँको गरिरहेछ होइन, त्यहाँको जनताले आफूले पब्लिकले गरिराख्नु भएको छ
होइन, अहिले गर्नु भएको छैन सर अहिले।
तर त्यहाँ त्यति आज एक महिना बितिसक्यो नि त त्यो बाटो भत्केको भन्ने गुनासो आएको छ नि त।
होइन। अनि त्यो कुरा तपाईँको कुरा ठिकै हो, मैले अघि भने नि त त्यो हाम्रो पुल चाहिँ अब त्यो के अरे वाडाको पहुँचमा थिएन, हामीले बनाउन सक्ने अवस्था थिएन।
होइन, यो त गैर जिम्मेवारी भयो नि त सर, हजुरको जनता हो नि त, हजुरको ठाउँको विकास त अध्यक्षज्यू कुलबहादुर कार्कीज्यू अध्यक्षज्यूबाटै हुन्छ नि त विकास त, होइन र?
पहिला सुन्नु न कुरा, पहिला सुरुमा त हामीले गऱ्यौँ नि त, त्यहाँको जनताको
जनताको समस्या त हजुरमै आउने हो, तपाईँमा आउने होइन, अध्यक्षमा आउने होइन।
होइन, सुन्नु न, जनताको कुरालाई त लिएर त हामी व्यवस्था गरेर हिँडेको छौँ त, छैनौँ नि त।
तर अहिले फिलहाल ठिक छ, अहिलेको हजुरको कार्यकालमा त्यहाँ राम्रो पुल बन्यो भने पक्कै।
हामी पहल गर्दैछौँ नि त, पहिला पनि गरेको, पहिला पनि बनाएको। सुन्नु।